कविता विष्टलाई फेरि पनि चलाउँदाखेरि त कहाँ जान्छस् भनेर आज रातभरि सोच, हैन? बुझिस्? रातभरि अझै पनि सोच क्या। मलाई फेरि अर्कोचोटि एकचोटि चलाएर देखा त, एकचोटि चलाएर देखा त। अझ यो मिना बानियाले छुट दिएको छ तँलाई। मिना बानियाको केसले त नि तँलाई यति लङ टाइम तँलाई भित्र थुन्न मिल्छ नि, बुझिस्? मिना बानियाको केसले नि तँलाई लङ टाइम थुन्न मिल्छ। मिना बानियाको कति चरित्र हत्या गरेको छस् तैँले, त्यो कुरा बिर्सिस्? त्यो मेरी दिदी हो, मैले नि चाहेँ भने मेरी दिदीलाई केस हाल भनेर भने मात्रै भने नि मिना बानियाले तँलाई केस हालिछे भने तेरो जिन्दगी कसरी बर्बाद हुन्छ त्यो कुरा बुझेको छस् तैँले? हँ, बुझेको छस् तैँले? मिना बानियाको भिडियो तैँ होइन लाइभमा बसेर दुनियाँलाई देखाएर बस्ने, जे जस्तो भए पनि मिना बानियालाई दिदी बनाएको व्यक्ति हो कविता विष्टले, बुझिस्? मिना बानियाले 10 झापड हानो भने पनि गाला थापेर बस्ने कविता विष्ट हो, बुझिस्? हँ, मलाई हिजो चलाएर बस्या रहेछ यार, मेरो नाम लिएर बस्या रहेछ। लाज शरम नपतेर सिनो त सिनो, दुनियाँको चरित्र हत्या गरेछ, जहाँ पनि ल्यापक्क परेछ, जहाँ जसले 1000 दियो ती टाँसिन पुगेको छ, जसले पैसा हाल्दियो ती एक बदल के अरे एक बोटुको 20 रुपियाँको जाँड किनिदियो ती लपक्क परेछ। त केटा मान्छे भने केटा मान्छेको ठाउँमा बस, बुझिस्? दुनियाँको सामाजिक सञ्जालमा चरित्र हत्या गरेर नबस, बुझिस्? तेरो मैले खैलो उतार्नु, तेरो फोटो राखेर तँलाई मैले यसरी थुनेको भने अहिले म तेरो फोटो अपडेट गरौँ? हँ, तँलाई मैले त्यो छोरोको मुख देखाएको, किनभने छोरोका मुख हेरेको, त्यो सोझी एउटी बुढीको मुख हेरेको। तँलाई लाज शरम घिन पचेर 24 घन्टा दुनियाँको बेइज्जत गरेर बसेको छ, दुनियाँको सामाजिक सञ्जालमा चरित्र हत्या गरेछ। तँलाई कमसेकम अलिकति लाज लाग्दैन? त केटा मान्छे होस्, केटा मान्छेको ठाउँमा बस, बुझिस्? केटा मान्छेको ठाउँमा बस। अझ 18 दिन बसेर म 24 घन्टामा निक्लेको भन्न तँलाई लाज लाग्दैन? यहाँ छ त म्यासेज, त कति दिनमा धरौटीमा कति हजारमा छुटेको भनेर। मलाई त म्यासेज आउँछ, म्यासेज, बुझिस्? अझ लाज पचाएर घिन पचाएर 20 रुपियाँको जाँड खाएर आएर गरेछ। तेरो गाउँलेहरूले तँलाई कसरी निकासा गरेका छन्, तँलाई तेरो फ्यामिलीहरूले कसरी, त्यो भिडियो पनि म बजाइदिउँ? हँ, बजाइदिउँ? साला लाज छैन, घिन छैन। मोनिटर को को छ है यहाँ हेर तल, केही आयो भनेदेखि ब्लक हानिदेऊ। अझ दलिनी धरी पनि त्यही छ यार, अलिकति तँलाई लाज लागेन? हँ, मेरो कुरा गरेर बस्न। उस्तै उस्ता सेम सेम मिलेको छ, दुनियाँको चरित्र हत्या गरेको छ। मेरै खाने, मेरै चरित्र हत्या गर्ने। म के सुनाइदिउँ हिजोको तिमीहरूको रेकर्ड? हिजो तिमीहरू को को लाइभ बसेको रहेछ देखाइदेऊ तिमीहरूको थोपडे। लाज लाग्दैन? 23.5 लाख मेरो खाने, अनि त्यसपछि मेरो चरित्र हत्या गरेर 18 दिन बस्ने, अनि मेरो रात दिन चरित्र हत्या गरेर दुनियाँ गठन बसेर दुनियाँ भेला पाएर मेला लगाएर बस्ने। कविता विष्टको पैसामा बाँचेका मान्छे हो तिमीहरू, बुझ्यौ? लाज घिन तिमीहरूको कुनै ठाउँ मैले नाम लिएको छु अहिलेसम्म? ल एउटा ल्याऊ त। 6 महिना भइसक्यो म यो टिकटकबाट पर बसेको, घरिघरि म दाईहरूसँग रमाउनको लागि दाईहरूसँग कुनै धीरेन दाईहरूकोमा जान्छु, कहिलेकाहीँ म पार्वती सिस्टरकोमा जान्छु, नत्र म कहीँ गएर बसेको देखेको छौ? मैले लाइभ खोलेर मैले कसैको नाम लिएको देखेको छौ? 6 महिनादेखि म टिकटकबाट टाढा छु। मेरो 2 लाख फ्रेन्ड पुगेको आइडी अहिले 1 लाख कति 97,000 कतिमा झरेको छ मैले टिकटक नचलाएर, बुझिस्? तिमीहरू जस्तो म रात दिन किचकिची किचकिची गरेर दुनियाँको आन्द्रा धोएर दुनियाँको चाक धोएर बस्ने मान्छे कविता विष्ट होइन। सक्छौ भनेदेखि मैले गरे जस्तो गरेर देखाऊ न। दुनियाँ बिमारीलाई हस्पिटल हस्पिटल जाऊ सहयोग गर्न, दुनियाँ खाना नपाएकोलाई खाना देऊ, दुनियाँलाई उद्धार गरेर देखाऊ। हँ, दुनियाँको सामाजिक सञ्जालमा दुनियाँ उस्तै उस्ता भेला भएको छ, के अरे उस्तै उस्ता के एउटा टिम बनेको छ, अनि दुनियाँको चरित्र हत्या गरेछ। लाज लाग्दैन? हँ, लाज लाग्दैन तिमीहरूलाई? सेम पार्टनर भेला भएको छ अनि सेम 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 भएर गठन बसेको छ। तिमीहरूलाई जस्तो हाम्रो पनि मुख छ नि यार, छैन र? होइन, मेरो कुरा गरेर नगरी त तिमीहरूको त खाएकै पत्दैन कि क्या हो यार। म त अचम्म यो लाग्छ कि। धीरेन्द्र दादा, आज मैले तपाईँलाई लिनँ है, किनभनेदेखि मलाई एकदम प्रेसर भइरहेछ। मैले सुनाइदिउँ भन्नुहोस्। 900 जना, 950 जना साथीहरू हुनुहुन्छ, हिजोको लाइभ मैले सुनाइदिनु पर्ने, देखाइदिनु पर्ने, मैले यिनीहरूको अनुहार चिनाइदिनु पर्ने मैले? हँ? म तिमीहरू जस्तो मान्छे होइन कि तिमीहरू र ममा लेभल मिल्दैन कि, बुझ्यौ? जे जस्तो भए पनि नि मैले दुःख गरेर यहाँसम्म आएको मान्छे। चुप लाग कान्छी प्लिज रे। होइन कि दिदी, अति भोके यार। तपाईँको कतिसम्म 6 महिना तपाईँको बेइज्जत गरेन, सामाजिक सञ्जालमा ल्याएर तपाईँको भिडियो रात दिन देखाएर दुनियाँ गरेर कतिसम्म बेइज्जत गरो, त्यतिखेर कति सहेर बस्यौँ हामीले, होइन? अहिले यसले मलाई यस्तो गर्ने हो फेरि। हिजोको दिनमा यार मेरो 23.5 लाख खानेसँग गठन बसेर चाहिँ एउटा लाइभमा चाहिँ एउटा मिटिङ बसेर मिटिङ उस्ता उस्तै सेम सेम बनेर चाहिँ मेरो कुरा गरेर बस्ने, हँ? हाम्रो त यी एउटा मैले केही कुरा गर्न थालेँ भने मेरो त साथीभाइहरू चुप लाग भन्छन् कि केही भन्छन् केही भन्छन्। हाम्रो त यस्तो मान्छे छ नि त, त्यहाँ त मतलब छैन, मजा आछ भन्दै बस्छन्। के हो त्यस्तो? हँ? अति गर्नु मान्छेले चार गर्न हुँदैन क्या। कुनै एउटा छोरी चेलीले चाहिँ सामाजिक सञ्जालबाट टाढा भएर